पुरुषोत्तम भण्डारी, जसलाई हामीले पुर्खे भनेर चिन्छौँ, यानि कि पुर्खे बा।
बा हो कता हो? ए मन्जु, त्यसरी बोल्दैनन् होला। ए हाई मन्जु, हाई भन्दा पनि बोल्दैनन्। हेलो मन्जु, अझै बोल्दैनन्। कति राम्री मन्जु, हाई, अझै पनि बोल्दैनन् गाँठे। ए मन्जु कता हो? मास्तिर?
इला इला।
ए यतापट्टि है त। ल आऊ न, आऊ तान, आऊ आऊ न, आऊ। ए मन्जु आऊ। ए बरे बोलाउने कोही पाइन्न, छिटो आऊ न।
होइन, कति बोलाएको र?
ए तिनले पनि जानिए रहेछन् चडेङ मेडेङ। आऊ न, यसो देख्यौ न, तिम्रो साराले भए पनि उक्लिन्छु कि, आऊ न।
ए तिमीले बोलाउँदैमा आउँछु कि आऊ?
ए ल ठिकै छ, आ बाबु आ। यही रहेछ बरा मलाई हेर्ने, त्यही पनि कालो परेछ। ए मेरा बा, मान्छे त सबै बाँसका किला चाहिँ भएछन्। मान्छे भनेको त बाँसका किला भएछन् अहिले त। ल ठिकै छ मेरा बा। बाबु के हो तिम्रो नाम?
मेरो नाम पदमराज।
बदमराज नेउपाने। धेरै बदम खाँदो रहेछ, त्यही भएर नामै बदम राखिदिएछन्, त्यही भएर बदम राज अरे। कति काला हो, के भएर कालो भयो का हो यो बाबु? किन कालो भएको थाहा छ? साना कोदाव रोटी खाएर। कोदाव रोटी पनि 4-5वटा डम्फा खाँदो रहेछ, त्यही भएर कालो भयो। अझै पुर्लुक्कै हेरे कि मन्जुले। ल जाऊ त्यहाँ गएर बस, त्यो चेन खुला रहेछ कि। जकेटको भनेको कोरिया पैन्ट भन्दै दौड्यो फेरि। जकेटको चेन खुला भन्यो उहाँ पैन्ट भन्दै दौड्यो। आऊ मन्जु, आऊ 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 आऊ। मेरा बा कति राम्री हुन् कोरियाई, त्यही भएर त बुटोल मेलामा बोलाइरहेको छन् नि। म तिम्रो गीत के अरे? तिमी लाइटर म भएको चुरोट। चुरोटको काम के हो थाहा छ? सल्कने। तिमी पनि जहाँ पाइ गएर त्यहीँ गएर सल्कन्छौ क्या? हेर न गीत हेर न, तिमी लाइटर म भएको चुरोट। चुरोटको काम के हो? सल्कनी हो कि होइन? त्यही भएर म तिमी सल्कनी हैजाउ। त्यही भएर त्यो गीतलाई अब अर्को के बनाऊ भने, तिमी लाइटर म भएको सलाई रामजी खानले फसायो मलाई। दिमाग त कति हो कति हो कसैले ताली बजाएर मूल्याङ्कनै गर्दैन। तर यो कति राम्री देखि यो जुत्ता है चप्पल लगाएको, उता पछाडि फर्क त, उता उता हेर न, ए फत्तै हेर त, किन त्यो भाग खाली राख्यो? जाडो भयो अरे सबै त्यो सिलाउँदा कपडा थोरै किनेर हो। ल ठिक, दोहोरी खेल्ने हो तिमीहरू म? ल खेल्ने भयो खेलौँ। ए यो पतेको पनि मडरी पाइन्छ, यो कानमा लाउने। कति राम्रो जाने कि अस्ट्रेलिया गएर के के सिकिन्छन् सिकिन्छन्। ल ठिकै छ, एकचोटि मन्जु पौडेललाई ताली बजाइदियो। तिमी लाइटर, अब गीत के गाउने थाहा छ? तिमी लाइटर म भएको सलाई रामजी खानले फसायो मलाई। चुरोट भन्दा त तिमी लाइटर म भएको चुरोट भन्दा त चुरोटको काम सल्कनी, केटी मान्छे जहाँ पाइ गएर सल्कनी रहेछ भन्ने भएन, हो कि होइन? त्यता पछाडिपट्टि अलिअलि एकचोटि हाई गरौँ त, जाडा बेला चाँडै हाई हुन्छ। खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन। बाबुको घरमा बाख्रा पालेको छ, त्यही त वा वा गर्ने राम्रो जाने रहेछ कि। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, हो कि होइन? ल ठिकै छ, बाँसा किलालाई भए पनि सुनाएकै छु मैले। यहाँ एलाज आलम अनि को यो मुखमा रुमालले छेक्ने चिन्दैन मैले फेरि। तिलक रहेछन्, मान्छे पनि काला टोपी पनि कालो, यिनी त धेरै काला रहेछन्। यत्तिका कालालाई त कालो भन्नुहुन्न, धेरै कालालाई त कालो भन्नु होला। अरू काला काला, यिनी काला हुन् के, धेरै कालो। यिनले त साना 4-5वटा डम्फा रोटी खाँदा रहेछन् कोदाका। ल ठिक छ, एकपल्ट बजा बजा।
बाबा केटाहरू त भरे चारजना बसे, एउटा केटी पनि ल्याए हुन्थ्यो नि यतापट्टि, बल्ल खोल्थे। ल ठिकै छ, बुढो मान्छे आउँछु। ए गोपाल, एउटा गजल फर्काउने, आऊ फर्काउनुहुन्छ? तर फर्काउनु मैले जानिसकेको छु। किन हाँसे भनेको यो उल्टो भएछ है क्या हो? हो नि त, ठिकै भएछ। उल्टे लाएको किन हो भने उल्टे लाउँदा धेरै फाइदा हुन्छ, हो कि होइन? के थाहा, उल्टे लायो भने घर घर काट्दा सिधै सुल्टे हुन्छ। घर घर काट्दा सिधै सुल्टे भएपछि फाइदा भयो कि भएन? बाबु अलि वर कम हेर, यहाँ आऊ, तिमीलाई बोलाएको सुरक्षा, अलि वर आऊ। ल सल्युट हान, सल्युट हान, तिम्रो पोइन्ट धोल्लो छ। यसो अरे अलि झडप्प हाने, झडप्प हाने, स्याबास। पाउनु खुट्टो सेलुट हान्दा उचाल्ने, पाउनु खुट्टो दाहिने, दाहिने हो हुन्छ, दाहिने दाहिने कोरिया कुकुरले उचाल्छ मोरियो, जे पाइ बोल्दो रहेछ। मैले अहिलेसम्म सेलुट हान्न नसिकेका। ल ठिकै छ, जे होस् सुरक्षामा लाग्छौ। यहाँ बुढो मान्छे आउँछ, केटाहरू नै केटीहरूलाई बचायो, यहाँ हाम फाल्न आउन सक्दैन। ल ठिकै छ। अब एउटा गीतबाट सुरु गर्छु। बुटोलको मेलामा आएको कति ठुलो आँगन राखेका रहेछन्। मन्जु दोहोरी गाउने हो है, गाउने हो? ल यहाँ अब के गरौँ के गरौँ, समय कति छ? यति छ, यति एक चौथाइ। किन लुक्याइ छौ त उहाँ गोपाल अधिकारीले हेरी भनेर हो त्यहाँ। ए थोरै छ। ल अब यहाँ वैकुण्ठ महत पनि आएछन्, कता गए, कता गएछन्? खै वैकुण्ठ महत खै? ल ए पिसाब गर्न गएको छ? ल ठिकै छ। ए त्यहाँ ल बाबु, बाल्यकालमा गुच्छा खेल्दा खेल्दै बुढा भयो नि। ल ठिकै छ। अब बुढो मान्छे यहाँ आएको बेलामा एउटा जहिले पनि मैले गीत गाउने गरेको छु, ठुली सुनिआइजाउ मलाई। ए सबै र बाख्रा ओह्राली लाग्या, घोरले बाख्रो खै भन हो झम्के गुलेली, घोरले बाख्रो खै भन हो झम्के गुलेली। ए राजन, अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, ओ तिनी आउँदा पै भन हो झम्के गुलेली, म चाहिँ आउँदा ओइ भन हो झम्के गुलेली। यो त भयो गीत। म बुढो मान्छेले आज धेरै लामो कुरा नगरिकन सबैभन्दा पहिला दोहोरी गीत गाउँछु। दोहोरी गीत कस्ता भए मैले काठमाडौँमा सुनेको केटा र केटी होइन मन्जु? एउटा गीत फर्काउ न ल, दोहोरी खेलमा आऊ। ए ल एउटा फर्काउ त, मलाई भन त के भन्न मन लाग्छ, ल भन त। दोहोरी गायिका होइनौ तिमी? ल भन त, भन न, गीतै गाउन आउने होइन। ए बामरी बामरी अलि ओर आएर गीत गाउ रामरी। खै त मैले चुरोट त खाएको छैन, कहाँबाट धुवा आएछ? तिमी लाइटर म भएको चुरोट भनेको यहाँबाट चुरोट आएर ल ठिकै छ।
हे मेरो रहर कमरै मर्काउने, कमरै मर्काउने, 80 वर्षे बुढोले थर्काउने, छिनको छिटैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, कमरै मर्काउने, कमरै मर्काउने, 80 वर्षे सुट्टोले थर्काउने, छिनको छेउ कि होइन, भेट भो माया के भनी बोलाउ म।
लौ त।
हेर सोचेर बिचरा मर्नै लागिसक्यो बुढो बाबु। ए आयो आयो।
ए ढुङ्गो ढुङ्गो फोर्न क्या ठुलो घन हुन्छ, क्या ठुलो घन हुन्छ, ज्यान बुढो भए नि बुढाको मन हुन्छ। झिम झिम सानो नझिम्क्याउ परे नि मुटुकै हुन्छु म। ल फर्क।
हे ठाउँको ठाउँ खुत्रुकै पर्दिए, गरिदिए, अतालले भाकै चेन्ज गरिदिए, माया जाल बुझ्छु म। झिमझिम सानो नझिम्काउ पहरेली, भुतुकै हुन्छु म। ठाउँको ठाउँ भाका मिलाइदिए बुढोबाले।
मञ्जुले र मैले यति राम्रो गीत गाइयो, तर मैले काठमाडौँमा सुनेको एउटा दोहोरी गीत, केटा केटी भएर दोहोरी गीत कस्तो गाएका, केटाले गाउँछ है यता, केटाले के भन्छ केटीलाई, हेर है म केटी त्यहाँनिर छ, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला, घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। अनि केटीले के भनेर फर्काउँछ फेरि यता, हे यो कुरा त मन्जुलाई नि थाहा छ रे, हो कि होइन? हे यो कुरा त मन्जुलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। यो कुरा हो कि होइन? यस्ता दोहोरी गीत आएछन्। मन्जुलाई थाहा रहेछ वाक वाकीको कुरा, भन्दा छोरी त पाइगयो नि क्या हो कि, पोल खोलिदिएको थिएन, त्यसका बाद पोलै खोलिदिए। गोपाल अधिकारी फेरि वाक वाकी भन्दा बित्तिकै रहर आउने होइन।
हे म त हजुर अचम्मै भाकी, हजुरबालाई लाछारे वाकवाकी। म त हजुर अचम्मै भाकी, हजुरबालाई लाछारे वाकवाकी। घरमा पराल बारीमा बन्छु। हस्, दोहोरी लखनऊ।
हे म त आएको तिमी जो आएर हो, मलाई वाक वाकी लाग्यो धेरै चाउमिन खाएर हो।
हे सत्य कुरा भन्नलाई भा छैन, चाउमिन हो कि के खायौ थाहा छैन।
सकिन्न, गुलमाली नानी हो नि सकिन्न, दोहोरी गीत यस्ता भयो भनेर मैले भन्न खोजेको। एलाज आलम बाबु, अब तपाईँले हस्पिटल चलाउनु आउँछ, फेरि अर्को सेक्युरिटी गार्ड आएछन् क्या, पुरै सुरक्षा फेरि फेरि दिइरहेछन् मलाई। यो पनि राम्रै पक्ष हो। मैले काठमाडौँमा कतै कतै डान्स पनि हेर्छु, मैले दुईवटा कुरा मात्रै गरेर जान्छु यहाँ। गीत त्यस्ता भए ल ठिकै छ, डान्स पनि बिग्रियो। डान्स के भयो त भन्दाखेरि मैले ऊ त्यहाँ आउँदाखेरि कहाँ कुन ठाउँमा देखेको एउटा गीत छ कि क्यारे मन्जु, मलाई पुगेन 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 यो बैसले। अब यही गीत डान्स गर्दा कसरी गर्नुपर्ने भने मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन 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 हुन पर्नेमा के सिकायो त यो लोकेन्द्रले भन्दाखेरि मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन पुगेन, हो कि होइन? अब यही अनुसार ससुराली आएको ज्वाइँलाई सासूले भात खान दिँदा ए ज्वाइँ भात पुग्यो भन्दा यही गीत अनुसार त के भन्न पर्यो डान्स अनुसार भने ए बरै सासू मलाई भात पुगेन पुगेन, हो कि होइन? हो भने एकचोटि सबैले ताली बजाउँछ। केटाहरू पनि रहेछ गाँठे र्याप हानिदिने हो क्या यहाँ हो? कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सरै हरायो केटीतिरै ध्यान छ, ओ या ओ या, हो कि होइन? तर या या गर्दा एउटा फाइदा हुन्छ, ओ या गर्दा त्यसका बाजे ग्यास्ट्रिक सेस्ट्रिक खलास खोलत्तै हुन्छ, हो कि होइन? यही रूपक डोटेल आए गीत गाए के भने सपनी राम्रो देखिन विपनीमा भेटिन, अनि सपनी नराम्रो राम्रो नराम्रो देखेकाले नै ए के अरे सपनी राम्रो देखिन अरे, राम्रो देखेकाले त भेटिया छैनन् विपनी, अनि नराम्रै देखेपछि विपनीमा भेटिन्छ। त्यही भएर त्यो कपाल पहिला फाल्नुहोस्, त्यहाँबाट आउनुहोस्। यहाँ अस्ति खुमन अधिकारी आए गीत गाए, त्यत्रा राष्ट्रिय कलाकारले चुरोट खाने रहेछन्, मैले थाहा पाएको। दुईटा कलाकारको कुरो गरेर जान्छु। खुमन अधिकारी यहाँ आए गीत गाएर गए, त्यत्रा कलाकारले चुरोट खाने, उनले आफैले गीतबाट भनेका छन्। के भने खली बगर जहाँ पुगौला उही आगो फुकौला पिरै नगर, जहाँ पुग्यो त्यहीँ गएर आगो फुक्न सक्ने क्षमता कसको हुन्छ? जसका गोजा लाइटर छ त्यसैको हुन्छ, हो कि होइन? लाइटर कोसँग हुन्छ? जसले चुरोट खान्छ त्यसैसँग, हो कि होइन? त्यही भएर खुमन अधिकारीले चुरोट खान्छु भनेर भन्दैनन्, गीतबाट भनेका छन् एकचोटि हो भने ताली बज्छ, त्यो कुरा मलाई थाहा छ। अनि चन्द्र शर्मालाई कहिल्यै कार्यक्रममा नबोलाउनु, व्यङ्ग्य गरिया मैले। दाङमा प्रोग्राममा गएछन्, के गीत गाएछन्? हे के अरे बाछीले धान खायो भन्दा अगाडि के अरे, के अरे मन्जु? ए त्योभन्दा अगाडि के? दाङभन्दा अगाडि के पर्छ थाहा छैन? यो मायालाई मैले हेरेको हेरै बाछीले धान खायो, बाछीले धान खायो। कार्तिकका बेला दाङमा गीत गाउन गएर रहेछन्, गएर गीत त्यही गाइदिएछन्, बाछीले धान खायो भन्छन्, आएका मान्छे जति धान खायो भने सबै गएछन्। बल्ल बल्ल आयोजकले जम्मा गरेर दुःख गरेर माइक लाएर दर्शक बोलाएर ल्यायो, किसानहरू आए दाङमा, त्यहाँबाट गीत गाउन बोलाएको, पैसा तिरेर बोलाएको कलाकारले बाछीले धान खायो, अनि जानु पर्ने उहाँ धान खाएपछि। त्यही भएर अब चन्द्र शर्मालाई बोलाउन यो कुरो पुर्याइदिनु मन्जु पुर्खे भाले भन्थे भनेर पुरुषोत्तम भण्डारीले भनेको होइन, हो कि होइन? समय थोरै छ, मैले बुझेको छु। अब धेरै गाएँ गाएँ हिसाब किताब भन्दा त धेरै पर्फर्मेन्स भइसक्यो जस्तो लाग्छ। हिसाब किताब अनुसारले धेरै अगाडि बल्ला मिटर बल्ला जस्तो भइसक्यो। त्यसो भएर फेरि आएर दुःख सुख गरौँला। ए दिनेश बाबु आउनु, दिनेश सर म बुढाको नमस्कार। तपाईँ डिएसपी हुनु हो र? पुरै यस्तो अटोमोबाइल लिएर हिँड्नु। ए मेला चलाएपछि त सिधै डिएसपी हो, तपाईँ डिएसपी हो, एकचोटि सल्युट हान्ने ल, सबैलाई आशीर्वाद छ। यति भन्दै मन्जु ल आऊ, एउटा गजल भन्न मन लाग्छ भनौँ। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वा वा भनौँ। होइन तिमीलाई भनेको, तिमीलाई भनेको।
वाह वाह।
आजकलका केटकेटीले कपडा लाउँछन् छोटा,
वाह वाह।
कपडा छोटा ठिकै थिए, सापरा कति मोटा उ
वाह वाह।
हो कि होइन?
खै खासै देखिनँ मैले त।
आफूले पनि लाउँदिनु भयो। यहाँ आज कसो परेछ र अरू लुगा नसुकेर यो लाएर आइगयो। यो गीतको कुरै गर्ने हो भने कम्ता दुःख भएको छ वैकुण्ठलाई पनि भन्छु। गीत निक्लिया छन् कस्ता त भने जे हो त्यही कुरालाई हो भन्न नपाइने। एउटा गीत छ के, मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ धुलो भन्न पाउँदिनौ। बाटाभरि धुलो छ अनि धुलो भन्न नपाउनु। हेरे नि गीत, हिलो भन्न पाउँदिनौ, अनि हिलोलाई हिलो नभनेर धुलो भन्ने। एकचोटि ठोका ताली। यस्ता त्यही भएर देशमा प्रजातन्त्र लोकतन्त्र आइसक्यो, हिलोलाई हिलो भन्न पाउँदैनौ, अनि हिलोलाई धुलो भन्दा हामीलाई बौलाएको भन्दैन। त्यही भएर गीत सङ्गीत सुधार्न पर्छ भन्ने विषयवस्तुका साथ अरू कुरा नगरिकन यहाँबाट एकदम ताली। ए भजन गाउने हो केटा, को आएर यो बाँदरले हौदियो केटो पनि आएर हिजो। अलि यहाँ आऊ त बाबु, कम यहाँ, यहाँ आऊ। ल यो बाबु त आज आउँदा पुरै लोटेर आएछ नि, यता आऊ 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 आऊ। तिमीले ऱ्याप हान्छौ हान्छौ न बाबा, घरको कम्मलै बोकेर आएछ नि। हो नि त, कोठामा बस्दो साँझ कोठा भाडा तिरियो छैन होला, अब यतै बजाउने साँझ यतै स्टेज पनि भुक्रुक्क सोध्थ्यो होला। ल मन्जु गएँ, एकचोटि I love you भनिदेऊ नि, भनिदेऊ जे भयो भयो। अब बुढो मान्छे भोलि बाँच्दै बाँच्दैन, भर्खरकोलाई भन्यो भने साँझ फोन गर्न सक्छ, यो बुढी जाँदा जाँदै मर्न सक्छ। त्यही भएर मलाई भनिदियो तिमीलाई फाइदा के, कमसेकम एउटा I love you त बढ्छ नि।
ठाउँमा हुनुहुन्छ नि।
ठाउँमा ए मेरा बा, म सपना छु कि विपना? रूपक डोटेललाई एकदम पिर पऱ्यो है। सपनी राम्रो देखिनँ भने आज विपनिया देखेँ। त्यो यो अस्ट्रेलियाको उम्मा हो,
कस्तो हुन्छ अस्ट्रेलियाको उम्मा?
अस्ट्रेलियाको त अलि छोटा कपडा लाएर गर्थे, तिमीले लामा लाऊ कि यो बिचरा।
मेरो उम्मा संसारभरिको हुन्छ, अस्ट्रेलिया, लन्डन, अमेरिका, होटेल तपाईँले के चाहनुहुन्छ?
बाबा।
Okay, thank you so much पूर्खे बालाई एकचोटि जोरदार ताली बजाएर उहाँलाई स्वागत र सम्मान गर्नुहोस्।
के होइन, अन्तिममा के भन्यौ तिमीले?
हजुर,
सोमरस अरे।
Thank you so much.
A सोमरस, मैले त सोमरस भने।
ए सायद समय भयो त्यही भएर याद आयो होला बाजेलाई।
उहाँ उज्जवलले फेरि उहाँ मुखमा पानी निकाल्यो।
एकचोटि उहाँको लागि।